नमस्ते नमस्कार सम्पूर्णमा मेरो फेसबुक तथा युट्युब च्यानलमा रहनुहुने गरे के हुदैन हाम्रो यो अभियानको श्रमदान अभियान निरन्तरै छ। आज म तपाईहरुलाई यो बाहिरी हामी त खालि श्रम मात्रै गरेको देखाउँथ्यौँ, एकछिन मैले यो बाहिरी पनि बाहिरी वातावरण यहाँ कस्तो छ भनेर पनि देखाएकै छैन अहिलेसम्म। हजुरहरूलाई म आज त्यो पनि देखाउँछु। सुरुवात अब म अर्कै बाटो आएको, खास बाटो चाहिने मेन बाटो चाहिने यताबाट छ, यसरी आइन्छ। लगभग यो बाटो बस पार्कको बर्दघाटमा रहेको टिसिएन चोकदेखि अलिकति तल आएर यसमा चाहिँ नि त्यहाँ बस पार्कदेखि यसो उत्तरपट्टि लाग्ने बाटो थियो। यो बाटो लगभग पारिजात सामुदायिक वनले बनाइदिएको। यो बाटो सँगसँगै पारिजात वनले पनि अलिकति तलपट्टि त्यहाँ गेट सेट बनाइदिनु भएको छ। अनि पार्क तल्लो भूभागमा पार्क निर्माण गर्ने कुरो थियो, उहाँहरूले गर्दै हुनुहुन्छ। यो म आज सम्पूर्ण यो देखाउँछु म तपाईँहरूलाई। म नजिकै आउन लागिसकेको छु गेटको। अब बिहानको समयमा मर्निङ वाक गर्ने र यहाँको नजारा हेर्नेहरू आउनुहुन्छ यस बिहानमा। यतातिर पनि अब त्यत्रो आउँदै हुनुहुन्छ मान्छेहरू यो बिहानको समयमा। भन्दा अगाडि यहाँनिर यस्तो नाली थियो, यो चाहिँ नि सर यस्तो बनाइदिनु भएको छ। यस्तो यो चाहिँ नि यो तार बिरुवा यहाँबाट छ भनेपछि यो बर्दघाट श्रम हिल पार्क। अब यो यहाँ टिकट घर अरे यो। टिकट यो पारिजात समुदाय र नगरपालिकाको सम्बन्धमा यो तल पोखरी सोखरी खनिएछ। तारबेर अर्कै हो। अनि यता हाम्रो श्रमबाट बनेको चिज, श्रमबाट बनेको हामीले यो सिँढी बनाएका छौँ हामीले। यो सिँढी पनि लगभग लगभग म देखाउनेछु कहाँसम्म पुग्यो भनेर। बर्दघाट श्रम हिल पार्कमा जाने त्यो चाहिँ नि खुड्किलाहरू। यसरी हजुर यहाँसम्म भनेको छ। यहाँबाट यसरी बनेको छ भने अझै बनाउनु माथि अलिकति ससिलेपहरू माथिसम्म लगाउने कुरो छ, त्यो धारासम्म। श्रममा जुट्नुहुन्छ आज अहिले। यहाँबाट यो पार्कको नजारा पनि राम्रै देखिन्छ। तलपट्टि पारिजात वन र हाम्रो बर्दघाट नगरपालिकाको समन्वयमा बनेको पार्क छ। अब हाम्रो काम सुरु हुन लागेको छ। दाइले यहाँ भाँडाकुँडाहरू निकाल्दै हुनुहुन्छ। सेरु, ओए सेरु, सेरु, सेरु आइज ल, किन आयो?
त्यसलाई किराले टोकेको रहेछ। आइज। तपाईँ त यस्तो हान्ने हो।
गरे के हुँदैन भन्ने अभियान निरन्तर चलिरहेछ। यो पारिजात सामुदायिक वनको संरक्षण क्षेत्रभित्र रहेको श्रम पार्क होइन, श्रम हिल पार्कमा कामहरू निरन्तर चलिरहेछ।
श्रम हिल पार्क।
यो अहिले सिँढी बनाउने कार्य भइरहेको छ, सजिलो सहजताको लागि। बिहानी पख एक्सर्साइज गर्ने मान्छेहरूको लागि यो सजिलो होस् भनेर यो सिँढी बनाउने अभियान जारी छ। श्रम निरन्तरता खटिरहनु भएको छ।
ए ल, नयाँ मान्छे आउनुभयो।
बिस्तारै। त्यो बोक्न भन्दा यसरी थाकिँदो रहेछ।
मलाई बुर्दाले देख्दै हाँसो लाग्छ कि।
एउटा रिचार्ज पोखरीको अवधारणा छ वनको, यो पनि राम्रोसँग पानी सङ्कलन भएको अवस्था देखिन्छ।
ठुलो खालको ल्याउने कि के हो भन्नु?
होइन,
ठुलो खालको।
खाडैमा नचढ्न सजिलो हुने रहेछ कि, खाडैमा नचढ्न सजिलो रहेछ कि यो उतारो भन्दा।
अलिकति ग्यापै चाहिन्छ यहाँ, यस्तो तरिकाको चाहियो है।
ग्याप चाहियो।
अलिकति ग्याप चाहिन्छ यहाँ।
फेरि अग्लो भयो नि राजा।
अग्लो त के हुने रहेछ त, च्यापिन्छ।
यतिमा चप्पिन्छ।
बस्छ त एक हाफ इन्ची।
गरे के हुदैन भन्ने अभियान चाहिँ निरन्तर चलिरहेको छ। सुरुवात भएको छ, यसलाई बिस्तारै व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ संरचनाहरू पनि पारिजात सामुदायिक वन, स्थानीय निकाय, बर्घाट नगरपालिका, प्रदेश कार्यालय, प्रदेशको सहयोगमा बनेका संरचनाहरू पनि यहाँ देख्न सकिन्छ। र यहाँ एउटा श्रम अभियान निरन्तर चलिरहेको छ। श्रममा निरन्तर सुरुदेखि नै जोडिनु भएको छ र श्रममा
दाइ
भाइ आयो काठमाडौँबाट, राम्रै रहेछ, काठमाडौँ शीतल रहन्छ त।
पङ्खा लाउने सामान भएछ, पङ्खा लाउने सामान भएछ, अझ त धेरै भएन।
छैन।
ल है, म राखेँ।
यो जलवायु परिवर्तनको असरले एकदमै गर्मी बढिरहेको छ। अब यो हामी यसलाई सुधार्ने कर्तव्य हामी मानव जातिकै हो।
यसो अडिनु है।
अब वर्षा हुने समयमा यसरी सुक्खा खडेरी देखिरहेको छ। लगाएका बोट बिरुवाहरू पनि मर्न लागेको छ। यसलाई सबैले जगेर्ना गरौँ,
आउनुपर्छ पछाडि।
पानीहरू राखौँ,
होला नि, एउटा झोला आयो।
बिरुवाहरू हुर्काउँ, बिरुवाहरू बचाउँ।
कति किलो छ र यो?
यसैमा मानव जातिको कल्याण छ।
30 किलो।
गरौँ जति सकिन्छ, प्रयत्न गरौँ। सबैले सकारात्मक भाव सन्देश फैलाउँ, यही भन्न चाहन्छौँ। र सबैले आफ्नो आफ्नो क्षेत्रमा केही न केही योगदान पुऱ्याउँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छौँ। सबैभन्दा ठुलो राष्ट्र हो राष्ट्र, राष्ट्रियता, श्रम, संस्कृति र प्रकृति, यो हामीहरूका अमूल्य निधिहरू हुन्, हामीले पालना गर्ने विषयहरू हुन्। हाम्रो बुढी आमा पनि सधैँ यो श्रम संस्कृति क्षेत्रमा आउनुहुन्छ, जानुहुन्छ। एउटा शारीरिक रूपमा मानसिक रूपमा पनि स्वस्थ बन्ने प्रयत्न गरिरहनु भएको छ। आमा सधैँ आइरहनुहुन्छ होइन यहाँ? सधैँ आउनुहुन्छ। कस्तो लाग्छ हजुरलाई? रङ्ग लाग्छ है? ल।
आज चाहिँ जोडा मिलेछ क्या, बोक्नेको जोडा मिलेछ आज।
आज बोकौँ 8-10 वटा ल।
आज यो
दुई दुईजनाले लान सकिहाल्छ नि, सानो लानु।
आज यहाँबाट चढाइयो सिँढी, यहाँबाट चढाएर ठ्याक्क त्यहाँसम्म पुगेको छ। श्रमदाता अलिक कम भएको हुनाले काम अलि ढिलो ढिलो हुँदैछ। सकेसम्म छिटै गर्ने हाम्रो अभियान छ। गरे के हुँदैन।
मेरो सिङ्गल खिचेर हाल्नु।
ल भाइको अब यहाँ चट्ट अब दाइले अब सबै काम सकेर सर र सबै काम गरेर अब जाने तयारीमा छौँ हामी। त्यो कारणले गर्दा अब आजलाई यतिमै विश्राम गरेर अब फेरि पुनः श्रमदानमा भोलि जोडिने बाचाका सहित आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
सबै राखेको भए त्यहाँ।
नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार,